काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण करिब 6 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन। महानगरको आन्तरिक विवादकै कारण आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट तोकिएको समयमा सार्वजनिक हुन सकेन। महानगरका अनुसार नगर प्रमुख शाह प्रमुख प्रशासकीय अधिकृत गुरागाईको संलग्नतामा बैठक बोलाउने पक्षमा छैनन्। उनले गुरागाईलाई बिदामा बस्न दबाब दिइरहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पालिकाको बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ। नगर प्रमुख शाह र गुरागाई बीच पुरानो बसपार्क स्थित काठमाडौँ टावर भवन निर्माणको नक्सा स्वीकृतिको विषयलाई लिएर विवाद रहँदै आएको छ। काठमाडौँ महानगरका जनप्रतिनिधिहरूले भने मेयर शाहले कार्यपालिका बैठक नबोलाउँदा बजेट ल्याउन नसकेको बताइरहेका छन्। काठमाडौँ टावरको नक्सा स्वीकृतिको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। 2081 पुसमा गुरागाईमाथि छानबिन गर्न सरकारको पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको संयोजकत्वमा 3 सदस्य समिति गठन भए पनि हालसम्म प्रतिवेदन भने बुझाएको छैन। समितिले प्रतिवेदन तयार गर्न नसकेपछि प्रमुख शाहले गत फागुन 19मा महानगरकै सार्वजनिक निर्माण विभाग, सहरी व्यवस्थापन विभाग, कानुन तथा मानव अधिकार विभागबाट राय लिएर संघीय मन्त्रालयमा बुझाएका छन्। चैत्र 20मा उपप्रमुख डंगोल र केही वडा अध्यक्षले गुरागाईलाई जबरजस्ती कार्यकक्षमा छिराएका थिए। टकरावबीच जेठ 28मा प्रमुख र उपप्रमुख बीच भएको छलफलमा महानगर प्रवक्ता मानन्धर वडा 32का अध्यक्ष नवराज पराजुली, 15का अध्यक्ष ईश्वरमान डंगोल पनि सहभागी भएका थिए। उक्त छलफलले पनि कार्यपालिका बैठक बस्ने टुङ्गो भने लगाउन सकेन। महानगरका प्रवक्ता नवीन मानन्धरले काठमाडौँ टावरको छानबिन प्रतिवेदन हालसम्म तयार नहुनुको कारण आफूलाई जानकारी नभएको बताएका छन्। महानगरले बजेट निर्माण प्रक्रिया नै सुरु गरेको छैन। यता धरान उपमहानगरपालिकामा पनि प्रमुख हर्क साम्पाङ र उपप्रमुख ऐन्द्र विक्रम बेघाको विवादले समयमा बजेट पेश हुन सकेन। नगरसभाको मिति तय गर्न आइतबार बोलाइएको कार्यपालिका बैठक सुरु नहुँदै स्थगित भएपछि नगरसभा अनिश्चित बनेको हो। आइतबारको कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत समेत अनुपस्थित थिए। उपप्रमुख ऐन्द्र विक्रम बेगा बीच 28 जना नगरपालिका सदस्यले कानुनी प्रक्रिया र आवश्यक तयारी नगरी कार्यपालिका बैठक बस्न औचित्य नदेखिएको भन्दै पत्र बुझाएपछि प्रमुख हर्क साम्पाङले बैठक स्थगित गरेका थिए। स्रोत अनुमान तथा सीमा निर्धारण समिति मेयरको संयोजकत्वमा हुन्छ। अधिकांश स्थानीय तहले बजेट ल्याइरहँदा यी दुई पालिकामा बजेट आउन नसकेको हो। खास गरी यी दुवैजना स्वतन्त्र मेयर हुन्। स्वतन्त्र भएकै कारण उनीहरूलाई दलगत जनप्रतिनिधिको असहयोगको कारण यस्तो अवस्था सिर्जना भएको आम मानिसको बुझाइ छ। देशकै ठूलो महानगर काठमाडौँमा पहिलो पटक समयमा बजेट आउन सकेन। यसले गलत सन्देश प्रवाह भइरहेको समेत कतिपयको बुझाइरहेको छ।